गर्दामा आज हामीले पुरुषोत्तम कथाको यही पूर्ण विराम गरेका छौँ। अब 3 वर्षपछि फेरि हामी वाचन गर्छौँ, हुन्छ? अब यस्तो कार्यक्रम गरे गर्ने त अनि वाचन है। ल, त्यस कारणबाट पुरुषोत्तमको महिमा बुझ्नुभयो कस्तो रहेछ भन्ने कुरा। हेर्नुहोस् त, जब नैमिषारण्य क्षेत्रमा नैमिषारण्य नाम गरेका पावन पुण्य पवित्र क्षेत्रमा 88,000 नाम गरेका ती शौनकादि नाम गरेका 88,000 मुनिलाई सुत नाम गरेका पौराणिक गुरुले कथा सुनाउँदै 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 आउनुभएको थियो। त्यही क्रममा उता वनवासका यात्रा गर्न परेको, त्यही क्रमबाट कृष्ण भगवानले युधिष्ठिर आदि गरेका ती पञ्च पाण्डव सहित द्रौपदीलाई आज पुरुषोत्तम भगवानको कथा बताउन लाग्नुभयो। त्यही क्रमबाट उता नारद भगवानले, नारद मुनिले उनै नरनारायण भगवानसँग पनि यो पुरुषोत्तम मास भनेको यस्तो हो, यो महिनामा हामीले दान धर्म पुण्य यदि गर्न सकियो भने सारा पाप नाश भएर हामी वैकुण्ठमा जान सक्छौँ भनेर यो पुरुषोत्तम महात्म्यको अति नै महत्त्व दर्शाउनु भएको छ। त्यस कारणले गर्दामा हामीले दान कर्म पुण्य भन्ने कुरा उमेरमै गर्ने हो। उमेर गइसकेपछि हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दामा धर्म कर्म गर्न उमेर कुर्नु हुँदैन। तीर्थ जाने भनेको त 60 कति थियो भन्नुहुन्छ नि, होइन? खुट्टा चल्दैमा आफूले गर्न सक्दैमा सारा हामीले पुण्य आर्जन गर्न सक्यौँ भने बुढेसकालमा त आनन्दले छोरा बुहारीले दिएको खाने हो, बस्ने हो, होइन? त्यही नै छोरा बुहारीले हेरे त हो नि। कलियुगको धर्म त अस्ति हाम्रो कलाकारज्यूले भजन गाउनु भयो होइन, त्यस्तै हो। त्यही भएर पुण्य भन्ने कुरा बेलैमा सञ्चित गरेर राख्नु पर्दछ। हामीले अहिले धन कमाएर अलिअलि सञ्चय गरेर राख्यौँ भने त्यो बिस्तारै झिकी झिकी खर्च गर्न पाउँछ कि पाउँदैनौँ? त्यस्तै हो धर्म पनि। हामीले धर्म टन्न कमाएर राख्न सक्यौँ भने अनि हामीले अन्तिमसम्म त्यही खर्च गरिरहन पाउँछौँ, अनि हामीलाई कहिले पनि दुःख पर्दैन। त्यस कारणले गर्दामा धर्म गर्नलाई उमेरले कहिले पनि छेक्दैन। ल हेर्नुहोस् त, यहाँ सम्मान लिन कति सानो सानो बाबु आउनुभएको छ। सानो बाबुको नाममा पनि बाबुहरूले पनि दान गरेका छन्। यहाँ साह्रै खुसी लाग्यो। हाम्रो उद्घोषकज्यूले त यहाँ रुद्राक्ष मात्रै लगाइदिएँ मैले, होइन रामनामी लगाइदिएँ भन्दै हुन्थ्यो होइन। ल हेर्नुहोस् त, हो संस्कार भन्ने कुरा हामीले सानैबाट सिकाउने हो। मैले भनिसकेँ, हामीले सानोमा के भन्छौँ, सन्तानको साह्रै माया लाग्छ। लौ बाबु यता जाला कि भन्यो, उता जाला कि भन्यो, लड्ला कि भन्यो, के गर्ला भन्यो, बाबु के खान्छौ बा, चिची भन्ने गरे होइन छ होला। त्यस कारणले गर्दामा जब हामीले संस्कार भन्ने कुरा उसलाई आफैले दिने हो, आफ्नो आमा बाबाले जे संस्कार दियो त्यो छोराले त्यही प्राप्त गर्ने हो, जे सिकायो त्यही गर्ने हो। तपाईँ बाबा भएर, तपाईँ आमा भएर 9 बजेसम्म बिहान सुत्नुभयो भने त्यो छोराले पनि त्यही सिक्छ, त्यो छोरीले पनि त्यही सिक्छिन्। मेरो बाबा मेरो आमा त आज अहिलेसम्म उठ्नु भएको छैन, सुत्नु पर्ने रहेछ क्यारे भनेर त्यो बालक पनि सुत्छ। त्यस कारणले गर्दामा धर्म कर्म भन्ने कुरा आफैले गरेको आफैलाई हुने हो, कसैले गरेको कसैलाई हुनेवाला छैन। मेरो पत्नी त साह्रै धर्म गर्छिन्, त्यस कारणले गर्दा मेरो पत्नीले गरेको धर्म त मलाई भइहाल्छ, त्यो होइन। आफूले गरेको धर्म आफैलाई प्राप्त हुने हो। पतिले गरेको पतिलाई र पत्नीले गरेको पत्नीलाई, छोराले गरेको छोरालाई। त्यस कारणले गर्दामा संस्कार भन्ने कुरो आफैले सिकाउने हो। हजुरहरूलाई एउटा म कथा भन्छु छोटो। एउटा सानो मध्यम परिवार रहेछ। त्यो परिवारमा दुई छोरा जन्मिने बित्तिकै साह्रै खुसी बामा। बामा साह्रै खुसी हुन लाग्नुभयो। अब बिस्तारै बिस्तारै लालन पालनमा अगाडि बढ्दै गर्नुभयो। अब छोराका लागि भएर आफ्ना सारा इच्छा।
आकाङ्क्षाहरू पनि मार्दै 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 अगाडि बढ्नुभयो। मेरो बाबुले आज यस्तो भनेको छ, यसलाई पुर्याइदिनु पर्छ। आज मेरो कान्छोले यस्तो मागेको छ, मैले त जसरी भए नि पुर्याइदिनु पर्छ भन्दै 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 अब स्कुल हाल्ने बेला भयो।
भन्दा घरमा।
जेठो छोरालाई पनि स्कुल हाल्नुभयो, कान्छो छोरालाई पनि स्कुल हाल्नुभयो। आज स्कुलको सारा शिक्षा पुरा गरे दुवैले। एउटाले ब्याचलर सिद्ध्यायो, अर्कोले +2। अब के भन्छन् भन्दा अब जेठो छोरा भन्छ, बाबा हजुरले मेरो आज